हेलो साथीहरू, good afternoon and welcome back to my new video. सदाको भन्दा अलिकति फरक तरिकाले यहाँहरूमाझ आज म भिडियो लिएर उपस्थित भइसकेको छु र this is me rider Kiru. अनि हामी दुईजना छौँ, अगाडि हुनुहुन्छ हाम्रो साथमा आरबिबी भने म पछाडि छु। यतिखेर हामी यो सक्तुङ्गल गुर्जुधारादेखि अगाडि बढिरहेका छौँ र आजको राइडमा तपाईहरूलाई यो काठमाडौँ नागढुङ्गा नौविसे हुँदै हामी धार्केसम्मको के कस्तो रोड अपडेट भइरहेको छ पछिल्लो टाइममा त्यो तपाईहरू माझ प्रस्तुत गर्ने जमर्कोमा छौँ भने यतिखेर हामी पुग्दैछौँ यो गुर्जुधारादेखि अगाडि।
ल हामी अब यहाँबाट अगाडि लाग्दैछौँ। अब हाम्रो अफिसियल्ली राइड सुरु भइरहेको छ।
खासमा यो रोड अब काठमाडौँ छिर्नको लागि र काठमाडौँबाट निष्कासन हुने यो मेन हाइवे हो, जुन कि अब नागढुङ्गा हुँदै नौबिसे धार्के हैन हुँदै बाहिर निस्कने रोड यही हो। सो आज हामी तपाईहरूलाई के कति अब गतिले यो बाटोको निर्माण अगाडि बढिरहेको छ, कस्तो ठाउँमा कहाँ कहाँ के के भइरहेको छ, कतिको धुलो उड्छ, कति मात्रामा पिच भएको छ, त्यो जानकारी दिने प्रयासमा छौँ हामी। यतिखेर हामी अब पुग्दैछौँ यो नागढुङ्गातिर। अहिले मौसम देख्नु पर्दाखेरि हल्का हल्का घाम लागिरहेको अवस्था छ आजको चाहिँ। ठ्याक्कै हामी यो नागढुङ्गा चेकपोस्टबाट अब ओह्रालो लागिरहँदाखेरि यहाँनिर अलिकति अब यो गाडीहरूको चेकिङ भइरहेको हुनाले हल्का हल्का यहाँ हामी जाम भएको देख्न सक्छौँ। तर यो टाइम हामी निस्किरहँदाखेरि त्यस्तै 11 11:30 जस्तो भइरहेको थियो र यही मात्र हो जाम भएको चाहिँ। यहाँभन्दा तल चाहिँ त्यति खासै जाम चाहिँ परेको छैन। यहाँ अलिकति साँघुरो भएको हुनाले हल्का हल्का जाम भइरहेको छ र लेफ्ट साइडतिर देख्न सक्छौँ हामी बाटो निर्माण कार्य भइरहेको छ। यतिखेर हामी यो विगत केही महिना अगाडि अविरल पानी परिरहँदाखेरि झरेको थियो पहिरो, जुन झ्याप्ले खोलामा गएको थियो, ठ्याक्कै त्यहीँनिरबाट अगाडि क्रसिङ गरिरहेका छौँ र यहाँनिर दायाँ बायाँ देख्न सक्छौँ एकदम फराकिलो तरिकाले बाटो बनाएको छ। हल्का हल्का धुलो चाहिँ उडिरहेको छ हैन।
Are we dreaming? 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 Are we dreaming?
यतिखेर हामी यो झ्याप्ले खोलादेखि अलिकति माथिपट्टि पुगिसकेका छौँ, ओह्रालो लागिरहेछौँ। यहाँनिर अब बाटो खाली नै छ हल्का हल्का, किनभने यो 11-12 बजेको टाइमतिर तलबाट आउने पनि त्यति हुँदैन र माथिबाट जाने पनि त्यति नहुने हुनाले बाटो अलमोस्ट हामी खाली नै देख्न सक्छौँ हैन। त्यही छ। र यतातिरको काम भन्नुपर्दा दायाँ बायाँ हल्का हल्का खाल्टाखुल्टी त भइ नै हाल्छ हैन, त्यस्तै त्यस्तै छ। यहाँनिर चाहिँ अब मस्तले यो नेपाली फेरीको पाउडर हल्का हल्का उडिरहेको अवस्था छ, हामी त्यही देख्न सक्छौँ। कामको गति भन्नुपर्दा यता माथितिर त्यस्तो खासै अब फड्को मारेको छैन, पहिला जे जस्तो थियो त्यस्तै नै छ। हल्का बढाउने काम चाहिँ भएको छ। अनि अब सम्म बनाउने दायाँ बायाँ अलिकति म्यानेज गर्ने त्यस्तो चाहिँ छैन।
एक्ज्याक्ट हामी ठ्याक्कै यो झ्याप्ले खोला भन्ने ठाउँमा पुग्यौँ र विगत केही महिना अगाडि होइन, अविरल अब वर्षा 3-4 दिन नै झरी परिरहेको थियो काठमाडौँमा। त्यतिखेर गएको पहिरो यहाँनिर 4-5वटै बस गाडीहरू पुरिएको अवस्था थियो। एकदम दुःखदायी घटना भनौँ त्यसलाई होइन। यहाँबाट हामी अब अगाडि बढ्दैछौँ र हेरौँ अगाडि अब के कस्तो छ बाटो। सम्पूर्ण अब यो भिडियोमा तपाईँहरूलाई म प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला, त्यही भन्न चाहन्छु।
Are we dreaming? Are we dreaming?
यहाँनिर चाहिँ यो सुरुङ मार्गदेखि अलिकति माथिपट्टि पुगेका छौँ हामी। धुलो निकै मात्रामा उडिरहेको अवस्था छ यहाँनिर। हल्का हल्का अब पानी छरिदिएको भए एकदम राम्रो हुने थियो, त धुलो उडिरहेको छ। यतिखेर भने हामी यो नेपालको एक मात्र प्रथम निर्माणाधीन सुरुङ मार्गनिर पुगेका छौँ। उद्घाटन त भइसक्यो विगत केही महिना अघि नै, तर यो अब प्रसारणमा कहिले आउने हो, खुल्ने कहिले हो त्यति अब जानकारी छैन। अहिले हामी यो सुरुङ मार्ग मात्र देखेर अब अगाडि बढिरहेका छौँ। ठ्याक्कै यही हो यो सुरुङ मार्गको एन्ट्री पोइन्ट भने हामी यहाँबाट अगाडि अगाडि लागिरहेका छौँ। हाम्रो अगाडि हुनुहुन्छ मिस्टर आरबिबी, पुरा अनफायर हुनुहुन्छ, हामी त्यही देखिरहेका छौँ। र दायाँ बायाँ अलि अलि तलतिर जाँदै गर्दा बाटो हामी एकदम फराकिलो फराकिलो हुँदै गएको देख्न सक्छौँ। यता तल भने अलि फराकिलो नै छ बाटो।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
यतिखेर हामी पुग्दैछौँ यो टायल घरदेखि अलिकति माथि। यहाँनिर चाहिँ देख्न सक्छौँ कि हामी अलिकति अगाडि चाहिँ एकदम बाटो ध्वस्तै छ, खाल्डो खाल्डो पनि पारेको छ, त्यति बनाएकै छैन होइन। यो अब सम्म पार्नलाई नै खाल्डो पारे होला। यता तलबाट अब गाडीहरू आइरहेको छ। यस्तो घुम्टीतिर चाहिँ त्यति हतार गर्नु हुँदैन, राइट सेप गरेरै अगाडि बढ्नुपर्छ। र खाल्डो भएको चाहिँ यहाँदेखि अगाडि हामी देख्न सक्छौँ, राइट साइडतिर खाल्डो पारेर यसरी बनाएको छ बाटो। अब चौडा पार्नकै लागि अब बनाएको होला।
Are we dreaming? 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 We dreaming. We dreaming. We dreaming.
ओके साथीहरू, यतिखेर हामी अब यो टाइल घरतिर पुगिरहेका छौँ र यहाँदेखि अब अगाडि मलाई लाग्छ नौबिसे धार्केसम्म नै बाटो अब पिच हल्का हल्का भए पनि गरेर सिद्धाइसकेको हामी देख्न सक्छौँ। अगाडि सायद पिच नै गरेको होला। यो चाहिँ केही महिना अगाडिदेखि नै यहाँनिर पिच गरेको थियो। दायाँ बायाँ जे होस् फराकिलो छ, बाटो आनन्दको बनाएको छ यहाँदेखि तल चाहिँ। यहाँनिर चाहिँ दायाँ बायाँ नै बायाँ साइडतिर चाहिँ यसरी कुलोहरू पनि काटेर टक्क बनाएको छ र दायाँ साइडतिर चाहिँ यसरी डिभाइडरहरू पनि लगाएर फिनिसिङको काम भइरहेको छ। र अब यो चाहिँ लेभलिङ हुन्छ होला, 2-3 लेभल कति हो, यो फर्स्ट लेभलकै काम भइरहेको होला। जे होस् यतिको भए पनि तपाईँहरू पनि यो बाटो राइड गर्दै हुनुहुन्छ भने केही हदसम्म यो मेरो भिडियोले तपाईँहरूलाई फाइदा दियोस् भन्ने उद्देश्यको साथ यो भिडियो प्रस्तुत गरेको हुँ। जे होस् बाटो यता तलतिर चाहिँ हल्का हल्का भए पनि राम्रो नै छ।
What we dreaming? Are we dreaming? Are we dreaming?
यता तलतिर पुगिसक्दाखेरि निकै नै राम्रो तरिकाले फिनिसिङ गरेको देख्न सक्छौँ। यहाँनिरबाट अझ राम्रो बनाइरहेको छ बाटो। जे होस् अब हामी केही समयमै नौबिसे धार्के पुग्न पुग्न लागिसकेका छौँ। अहिले चाहिँ अब लगभग काठमाडौँदेखि यो नौबिसे धार्के सडक खण्ड अल ओभर 60 एबभ नै पिच गरेर भ्याइसकेको जस्तो लागिरहेको छ। र यहाँ लेफ्ट साइडमा हल्का हल्का चाहिँ धुलो उडिरहेको छ। यहाँ चाहिँ कता कति एक दुई ठाउँ चाहिँ बजेट नपुगेको कारण होला यो बाटो बनाउँदा बनाउँदै छोडिरहेको देख्न सक्छौँ हामी। सो हल्का हल्का धुलो उडिरहेको थियो।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
Okay साथीहरू, यतिखेर हामी यो खानीखोला साइडतिर पुगिसकेका छौँ र यहाँनिरको बाटो स्तर उन्नतिको हेर्दाखेरि निकै नै फड्को मारेको जस्तो देख्न सक्छौँ। यस बाटो यहाँनिर आइपुग्दा धेरै नै राम्रो छ। हामी अब केही छिनमै नौबिसे पुग्न पुग्न लागिसक्यौँ र सो आजको भिडियो अब तपाईँहरूलाई यति मात्र जानकारी गराएँ मैले। अब यो भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ र राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोक्न नबिर्सनु होला। हाम्रो भेट अब अर्को भ्लगमा छिटै हुनेछ गाइज। त्यही भन्दै ठ्याक्कै हामी चाहिँ काठमाडौँदेखि यो नौबिसे धार्के एराउन्ड 35देखि 40 मिनटकै टाइममा हामी पुगिसक्यौँ होइन। किनभने अब बाटो स्तर उन्नति पहिलाको भन्दा निकै नै भएको रहेछ र गाडी पनि हामी दायाँ बायाँ त्यति देख्न सक्दैनौँ। तपाईँहरू देखिरहनु भएको छ बाटो अल ओभर खाली नै हो, यतिको बाटो खाली नै छ होइन। सो यो टाइम 11-12 बजेको टाइमतिर अब बाटो खाली नै हुन्छ। खास जाम हुने भनेको अब बेलुका साइड बेलुकाको टाइमतिर हो होइन। सो बाटो यहाँनिर चाहिँ एकदम राम्रो रहेछ। त्यही हो गाइज, अब मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्न नछुटाउनु होला, त्यही भन्न चाहन्छु। हामी अब यतिखेर यो नौबिसेदेखि तल धार्के सडक खण्ड धार्के बजारतिर पुग्नै लाग्यो होइन। सो आजको भिडियोबाट बिदा हुन चाहन्छु। ओके बाई बाई, यहाँसम्म हेरिदिनु भयो thank you so much भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। Okay bye bye.
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?